Hello everyone, good morning guys.
Good morning, नमस्ते।
र गाइज, अहिले चाहिँ हामी नानीको स्कुल छुट्टी भएको, दुईजना घरदेखिको बाहिरै ननिस्केर हो। अहिले चाहिँ हामी एकछिन बाहिर निस्केको, यहाँ हाम्रो बाटोमा है हो। पहिले चाहिँ नि यो बाटोबाट कस्तो मजाले हाम्रो घर देख्थ्यो कि, अहिले त रुखहरू बेसी भएर कि घरै देख्दैन। र गाइज, अस्ति नै कि देवीडाँगामा पुरा हावापानी चलेर है, त्यो न्युजमा पनि दिए नि, एउटा घरको उयो नै उडाएको थियो, छाना लाइभ उडाएको थियो नि त कि। इस, त्यो घर चाहिँ यो यो उयो रेडको यतापट्टिको हो।
ब्लू कलरको त्यो लगाउने।
अहिले नि त्यस्तै रहेछ। म कोही भएर पनि हेरेकै थिइनँ कि, हेरेकै थिइनँ हो। अहिले कस्तो डरलाग्दो छ अब हावा चलेको कि एकै तालमा। अन्त यो घरको चाहिँ छतै उडाएको थियो नि त, मैले न्युजमा हेरेको थिएँ हो, हेरेकै थिइनँ। अहिले चाहिँ देखेको, हेर्नुहोस् न, उयो घरको रहेछ।
दुइटा एसी हुनेवाला।
यहीँ छेउको छेउको भन्दै थियो, यस्तो पो छ त साथी। म त घरबाट निस्किँदिनँ कि, यस्तो मलाई साह्रो पर्छ घरबाट निस्किनु। अन्त यसो एकछिन बाटोमा निस्क्यौँ भन्यो भने नि यति डरलाग्दो गाडीहरू कुद्छ नि, यति डरलाग्दो, वाक्कै लाग्दो। यो टोटो स्कुटीहरू एकछिन राम्ररी हिँड्नु पनि पाउँदैन। र अब नानीको छुट्टी पनि यतिकै बितिराखेको छ। अब चाहिँ ऊ घुम्नु जाने भन्दैछ, तर प्लानिङ भएकै छैन। माइत जाउँ भनेको, अब हेरौँ कहिले हुन्छ, एक दुई दिन बाद चाहिँ माइत जानु पऱ्यो। कति भयो कि म सामसिङ नगएको, निकै भइरहेछ नगएको। र अब चाहिँ एक दुई दिनको लागि जानु पऱ्यो भनेर सोच्दैछु है। र गाइस, अहिलेको दिनको सुरुवात चाहिँ हाम्रो यस्तै भइरहेको छ। र अब चाहिँ हामी गएको घर, घर गएर चाहिँ तिमी के गर्छौ? हाँ?
पढ्नुपर्छ नि, अभियसली।
ल गाइस, घर गएर चाहिँ ऊ पढ्नुपर्छ र म चाहिँ अब खानाहरू बनाउनु थाल्छु हो। आज चाहिँ अलिक सन्चो भएको छ मलाई पनि, र अब चाहिँ जाती हुन्छु होला। र गाइस, अहिलेको लागि चाहिँ बाई बाई।
बाई।